अनि भाउजुलाई के भन्न चाहनुहुन्छ? अब यो भिडियो चाहिँ डिलिट गर्न नलगाऊ भन्नुहुन्छ के भन्नुहुन्छ त? अब लास्टमा हामी दुईजना मात्रै। अहिले चाहिँ हामी चाहिँ मार्केटमा पुग्यौँ होइन। अब यही हो हाम्रो चाहिँ रमाइलो। अब मार्केटको यात्रामा छौँ। अब हामी चाहिँ अब मार्केटतिर पुगिसक्यौँ। अब चाहिँ यहाँ यता मार्केटहरू पनि लागिरहेको छ। आज चाहिँ त्यति उ रहन्छ, यस्तै छ। अब सबैजनाले हेर्न नभुल्नु होला यो भिडियोलाई होइन। अब के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला सबैजनाले हेरेर, अनि सल्लाह सुझाव पनि दिन नभुल्नु होला भन्न चाहन्छु। यति भन्दै अब मार्केटको यात्रा सँगसँगै अब हामी यही बाटो चाहिँ हुँदै हामी चाहिँ बस स्ट्यान्डसम्म जान्छौँ होला। बिहान बिहानै आएर यहाँ साथीहरू यस्तो नास्ता खान।
चलो।
नास्तामा के अर्डर गरेको?
आठजना गरिसक्यो, अब तिनजना के खाने भन्नु छिटो अनि।
दाल रोटी हो। अब नास्ता खाने तयारी हुँदैछ अब हाम्रो पनि। अब के कस्तो हुन्छ। ए तपाईँले भनिदिनु न हौ।
खाने खाने भन्ने।
अहिले चाहिँ हामी नास्ता सास्ता खाएर आइसक्यौँ होइन। अब चाहिँ हामी पनि अब यो मार्केटमा छौँ अझै पनि। अब एकछिन पछाडि बस लाग्छ होला, बस लाग्छ होला। हाम्रो कान्छो भाइ पनि आज चाहिँ धेरै दिन धेरै महिना पछाडि हाम्रो चाहिँ भेटघाट भएको छ होइन कान्छो भाइ?
हजुर।
हाम्रो चाहिँ धेरै महिना पछाडि भेटघाट भयो। हामी आज कहाँ जाँदै हौ?
बिएमतिर।
बिएमतिर किन?
यस्तै अलिअलि काम छ।
बस भर्खरै आहा, बस भर्खरै आहा, यही बस हो फर्किने, यही बस हो उता गएर फर्किने। अब हेर्नु होला सबैजनाले, मनोरञ्जन लिनु होला। यति भन्दै अब एकछिनमा चाहिँ अब हेर्नेछौँ सबैजनाले हेर्नु। यस्तै त हो खाडीतिर के गर्नु हजुर, यस्तै छ हामीहरू यस्तै हिँडिरहेछौँ। अब सबलाई फोटो चाहिएको अचम्म छ यार, हेर्न उता उता फोटो चाहिएको। बुढेसकालमा हरियो काँक्रा भनेको यही हेर्न, त्यो फोटो खिच्ने स्टाइल हेर्न स्टाइल।
हल्का टाउको, हल्का तल गरौँ टाउको।
सबैजना यस्तरी गर्दै। अरूलाई त्यो कान्छालाई चाहिँ त रहर लागिसक्यो त।
अब हिसाबमा हो भने त सिग्नलमा।
के भन्नुहुन्छ त भाउजूलाई? भाउजूले अस्ति कराएर चाहिँ भिडियो डिलिट गर्नु भाउजू।
हामी भनेको आज छुट्टीको दिन बिएम जाँदैछौँ।
भाडा छ।
भाडा उठाइसक्यो नेपालको 400 रुपियाँ। 15 रुपियाँ, 40 रुपियाँ।
अनि भाउजूलाई के भन्न चाहनुहुन्छ? अब यो भिडियो चाहिँ डिलिट गर्न नलगाऊ भन्नुहुन्छ के भन्नुहुन्छ त? यता हेर्नु न, हेलो, बसाउने वाला छ के राज दाइ? भाउजूलाई केही भनिदिनु न, भिडियो डिलिट गर, भिडियो डिलिट नगरिदिनु, अब यस्तो खालको भिडियो हुँदैन भनिदिनु। हाम्रो चाहिँ यो तामाङ म्याचाङ बुबु हो। अब सबैजनाले हेर्न न। ए बसायो साथी, बसायो बसायो, रेडी रेडी। यसरी यहाँ चाहिँ सबै उ भइरह।
ए छिर न अब अहिले के हतार भइरहेको त्यो पहिला
आछु कच्ची छु।
त्यसमा खाना पर्यो हुनु।
यस्तो टेन्सन लगाइरह, यस्तो थकाइ लगाइरह, पाखा बोलाइरह। र जाँदिनँ हौ जाँदिनँ, अब नजाने निर्णय गरेर साथी सब पछि लाएर हिँड्दा हिँड्दै हालत खराब भइसक्यो, हैरान भए। सबैजनालाई नमस्ते, welcome back to my new vlog. आज चाहिँ न्यू भिडियो। आज चाहिँ हामीहरू चाहिँ अब यस्तै भयो, सबैजना आएको थियो। बिहान चाहिँ बसमा चढ्दा पनि रमाइलो बाटै देखाएको थिएँ सबैजनालाई। यो भिडियो पुरा हेरिदिनु होला सबैजनाले। अहिले चाहिँ लास्टमा चाहिँ कोही साथी कता, कोही साथी कता, कोही साथी कता भयो क्या। अब यस्तै छ। अब गाडी केही समयमा जान्छ पनि होला। अब हामी दुईजना मात्रै छौँ। अनि दाइ यता हेरिदिनु न। अब लास्टमा हामी दुईजना मात्रै चाहिँ रहेछ होइन। परदेशी जिन्दगी धेरै गाह्रो छ, दुःख अनि अभाव झेल्नलाई धेरै गाह्रो हुँदो रहेछ। दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेरेर साथ सपोर्ट अनि हौसला माया अनि साथ सपोर्ट हौसला दिन नभुल्नु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। बस पनि छुट्ने टाइम भयो, यहाँ ड्राइभर पनि हुनुहुन्छ। अब के गर्नु, गाडी छुट्ने टाइम भयो क्या, यस्तै हो। जाऊ जाऊ जाऊ, लाइनमा लाऊ। पैसा रेडी छ। अब केही छिनमा गाडी पनि छुट्ने वाला छ। अब यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले हेर्नु नभुल्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नु होला। यस्तै हो, गर्मी पनि धेरै छ कि कस्तो हो? ल अब हामी पनि अब गाडी स्टार्ट हुन लाग्यो। अहिले चाहिँ फाइनली गाडी चाहिँ अहिले चाहिँ हामी पनि अब बस चढेर झरेर बस चढेर अनि झरेर मेन हाइवेमा पुगिसक्यो। भिडियो यत्तिकैमा इन्ड गर्दैछु, सबैजनाले हेरिदिनु होला, माया साथ सपोर्ट अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। यति।